नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
एनसीएलको लाभ कर मुद्दामा सरकारको मिलेमत्तोमा एनसीएललाई जोगाउने काम भएको इटहरीमा आयोजित भ्रष्टाचार विरोधको कार्यक्रमका सहभागीहरूले आरोप लगाएका छन्। भ्रष्टाचार लगायतका विकृति विसंगतिहरूका विरुद्धमा सुनसरीको इटहरीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने वक्ताहरूले सरकारको पक्ष मुद्दा कमजोर बनाएर एनसीएललाई जोगाएको आरोप लगाएका हुन्। कार्यक्रममा अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले आफूहरूले एनसीएलले पुँजीको लाभ कर बुझाउन पर्ने दावी गरिरहेको समयमा सरकारी पक्षबाट वकालत गर्नेहरूले मुद्दा कमजोर बनाउने काम गरेको आरोप लगाए। सभाका अन्य वक्ताहरूले अहिलेको 2/3 सरकारको समयमा भ्रष्टाचार अधिक बढेको बताएका थिए। कार्यक्रममा भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाही, अधिवक्ता बालकृष्ण न्यौपाने लगायतले बोलेका थिए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विक्रम सम्वत 2011 सालमा जसरी कोशी सम्झौता भएको थियो, त्यो क्रममा उदयपुर, सुनसरी र सप्तरीका किसानहरूको 56,000 भन्दा बढी खेतीयोग्य जमिनहरू कोशी सम्झौता अनुरूप भारत सरकारले अधिकरण गरेको थियो र त्यही कोशी सम्झौता अनुरूप मुआवजा पाउनुपर्ने पीडित किसानहरूले यतिका वर्षसम्म अहिलेसम्म मुआवजा र क्षतिपूर्ति नपाए पश्चात उनीहरू अन्ततः अहिले आन्दोलित भएको छ र सशक्त आन्दोलन गर्ने क्रममा कोशी ब्यारेज क्षेत्रमा उनीहरू रिले अनसनलाई निरन्तर अगाडि बढाएर बसिरहेको छन्। यही क्रममा सहकर्मीहरू कृष्ण भट्टराई र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल भारत बग्ने सप्तकोशी नदीले नेपाल भारत दुवै देशमा समय समयमा जनधनको क्षति पुर्याउँदै आएको छ। सप्तकोशी नदी प्रचुर सम्भावना भएको नदी भए पनि दुवै देशमा पुर्याउँदै आएको क्षतिलाई न्यूनीकरण गर्दै कोशीमा पुल निर्माण गरी सिँचाइ र विद्युत सेवा लिने गरी विक्रम सम्वत 2011 साल वैशाख 12 गते नेपाल भारत बीच कोशी सम्झौता भएको थियो। कोशी सम्झौताको समयमा कोशी नदी नियन्त्रणका क्रममा अतिक्रमण गरिएको जग्गाको क्षतिपूर्ति, मुआब्जा, सट्टा भर्न हालसम्म पनि नपाएको पीडितहरू गुनासो गर्दै आएका छन्। कोशीले क्षति पुर्याएको जग्गाको क्षतिपूर्ति र मुआब्जा भारत सरकारले उपलब्ध गराउने दुवै देशबीच भएको सम्झौतामा उल्लेख गरिएको भए पनि सम्झौताको 6 दशक बितिसक्दा समेत जग्गाको क्षतिपूर्ति, मुआब्जा, सट्टा भर्न नपाएका नेपालीहरू हाल आन्दोलित बन्दै आएका छन्। कोशी पीडितहरूले कोशी ब्यारेजमा 3 साता लामो समयदेखि रिले अनसन बस्दै आएका छन्। त्यसो त कोशी पीडितहरूले जग्गाको क्षतिपूर्ति, मुआब्जा र सट्टा भर्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरेको यो पहिलो पटक भने होइन। समय समयमा नेपाल सरकारलाई आफ्ना मागहरू सम्बोधन गराउन पहल गरिदिन आग्रह गर्दै कोशी पीडितहरूले ज्ञापन पत्र, विज्ञप्तिका साथै विभिन्न चरणमा आन्दोलन समेत गर्दै आएका छन्। तर पनि कुनै पनि सरकारले आफूहरूको मागका विषयमा गम्भीर नबनेको कोशी पीडितहरूको गुनासो रहँदै आएको छ। कोशीका कारण पीडित बन्दै आएका सुनसरी, सप्तरी र उदयपुरवासी सङ्गठित भएर कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिको नाममा आन्दोलित भएका छन्। गत श्रावण 32 गतेदेखि तीनवटै जिल्लाका कोशी पीडित रिले अनसनमा बसेर क्षतिपूर्ति र मुआब्जा उपलब्ध गराउन माग गर्दै आएका छन्। कोशीसँग प्रत्यक्ष जोडिएका नेपालका उदयपुर, सप्तरी र सुनसरीका मानिसहरू कोशीका कारण समय समयमा पीडित बन्दै आएका छन्। विशेष गरी कोशीमा पुल निर्माण गर्नु अघिदेखि नै पटक पटक कोशीको कटान र बाढीका कारण नेपालतर्फका तिनै जिल्लामा कोशीले क्षति पुर्याउँदै आएको छ। कोशीको कारण धेरैले घर परिवारका साथै जग्गा जमिन समेत गुमाएका छन्। जग्गा जमिन गुमाएर सुकुम्बासी बनेकाहरू धेरैजसो अहिले पनि सोही क्षेत्रमा ऐलानी जमिनहरूमा बस्दै आएका छन्। उनीहरू अहिले पनि जग्गाको क्षतिपूर्ति, मुआब्जा, सट्टा भर्नका साथै कोशी करिडोर क्षेत्रमा भारतीय पक्षले विद्यालय र अस्पताल निर्माण गरिनुका साथै कोशी करिडोर क्षेत्रमा हुने काममा कोशी पीडितहरूलाई समेत काम दिनुपर्ने लगायतका सम्झौतामा उल्लेख गरिएको भए पनि हालसम्म पनि ती कामदारहरू भारतीय पक्षले नगरिरहँदा आफूहरू थप पीडित बन्दै आएको गुनासो गर्दै आएका छन्। सम्झौता अनुसारका कामहरू भारतीय पक्षबाट गराउन पहल गर्न सरकारलाई दबाब दिँदै आएका छन्, तर पनि सरकारले कुनै पनि पहल नगरेको कोशी पीडितहरूको आरोप छ। नेपाल सरकारले कोशीले पुर्याएको क्षतिको अध्ययन गर्न 2068 सालमा कुमार पौडेलको संयोजकत्वमा कोशी पीडित समेतहरूको सहभागितामा बनाइएको सप्तकोशी डुबान कटान सम्बन्धी समस्या समाधान सुझाव समितिले बुझाएको प्रतिवेदनमा सुनसरीतर्फ 2521 परिवारको 4077 बिघा 14 कट्ठा 10 धुर नम्बरी जग्गाबाट कोशी बगेको तथ्याङ्क रहेको छ। सप्तरीतर्फ 9873 परिवारले 57,141 बिघा 2 कट्ठा 3 धुर जग्गाबाट कोशी बगेको देखिएको छ। त्यसैगरी उदयपुरतर्फ 166 परिवारको 201 बिघा 16 कट्ठा 18 धुर जग्गाबाट कोशी बगेको तथ्याङ्क रहेको छ। तिनै जिल्लाका गरेर कुल 12,560 घर परिवारको 65,420 बिघा 13 कट्ठा 17 धुर रहेको सो समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। लामो समय देखिएको कोशी पीडितहरूको माग र कोशी क्षेत्रका बासिन्दाहरूले भोग्दै आएको समस्यालाई समाधान गर्नेतर्फ सरकार गम्भीर बन्नुपर्ने देखिन्छ।
हो दर्शकवृन्द, जसरी कोशी पीडित सर्वसाधारण किसानहरू अहिले सशक्त आन्दोलन अगाडि बढाइरहेको छन्, यो क्रममा गत साउन 32 गतेबाट उनीहरू रिले अनसनमा सहभागी भएर कोशी ब्यारेज क्षेत्रमा आन्दोलित भइरहेको छन् र उनीहरूको समस्या सुल्झाउनेतर्फ नेपाल सरकार गम्भीर बनेको छैन र त्यसैगरी भारत सरकारले पनि उनीहरूलाई कोशी सम्झौता अनुरूपको क्षतिपूर्ति दिने र राहत दिने काम जसरी दिइरहेको छैन भनेर उनीहरूले सशक्त आन्दोलन अगाडि बढाइरहेका छन्। यो क्रममा कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिले सुनसरी, सप्तरी र उदयपुरका प्रतिनिधिमूलक किसान पीडितहरूलाई सहभागी बनाएर जसरी रिले अनसनमा सहभागी छन्, यही क्रममा विभिन्न यो रिले अनसनमा सहभागी प्रतिनिधिहरूसँग गरिएको कुराकानी अब प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, नेपालको सबैभन्दा ठूलो नदी सप्तकोशी नदी र विशेष गरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको कोशी ब्यारेज निर्माणको क्रममा भारत सरकार र नेपाल सरकार बीच विक्रम सम्वत 2011मा जसरी कोशी सम्झौता भएको थियो र त्यो क्रममा कोशी सम्झौता हुँदा यो पूर्वी नेपालको सप्तरी, सुनसरी र उदयपुर जिल्लाका हजारौं किसानहरूको 56,000 भन्दा बढी बिघा जमिन यो कोशी सम्झौता अन्तर्गत अधिकरण गरिएको थियो र त्यसको क्षतिपूर्ति अहिलेसम्म पाइरहेको अवस्था छैन। भारत सरकारले उपलब्ध गराउनु पर्ने क्षतिपूर्ति नपाए पश्चात र यो सँगसँगै नेपाल सरकारले यो क्षेत्रका विशेष गरी यो तीनवटा जिल्लाका पीडित किसानहरूलाई त्यो क्षतिपूर्ति उपलब्ध गराउने र मुआवजा उपलब्ध गराउने सवालमा नेपाल सरकार गम्भीर नबनेपछि अहिले यो गत साउन 32 गतेबाट यो तीनवटा जिल्लाका विभिन्न पीडित किसानहरू अहिले यो कोशी ब्यारेज क्षेत्रमा रिले अनसनमा रहेको अवस्था छ र अहिले हामी यही क्षेत्रको यो रिले अनसन भइरहेको स्थानमा छौँ र यो क्षेत्रमा यहाँहरूले जसरी देखिरहनु भएको छ विभिन्न जिल्लाका पीडित किसानहरू यहाँ रिले अनसनमा रहिरहँदाखेरि यो सप्तकोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिले जसरी यो तीनवटा जिल्लाका किसानहरूलाई संयुक्त रूपमा एकताबद्ध बनाएर एउटा समिति बनाएको छ। समितिका संयोजक मोहिदेव चौधरी लगायतका विभिन्न किसानहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी उहाँहरूसँग यो रिले अनसन र विशेष गरी उहाँहरूले यो जुन कोशी सम्झौता अनुरूप क्षतिपूर्ति नपाउँदा पाएको पीडा र नेपाल सरकार र भारत सरकारसँग उहाँहरूले गरिएको अपेक्षाको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेको छौँ। यो क्रममा हामीले जसरी भन्यौँ यो सङ्घर्ष समिति निर्माण भएको छ र निर्माण यो सङ्घर्ष समितिका संयोजक मोहिदेव प्रसाद चौधरी यतिखेर हामीसँग हुनुहुन्छ। हामी सर्वप्रथम उहाँसँग कुराकानी गरौँ। यो जसरी यहाँहरूले यो साउन 32 गतेबाट आन्दोलन अगाडि सार्नुभयो, सशक्त आन्दोलन हुन त योभन्दा अगाडि पनि यहाँहरूको आन्दोलन निरन्तर भइरहेको अवस्था थियो र रिले अनसनको रूपमा अहिले निरन्तर अगाडि बढिरहनु भएको छ। यो कार्यक्रम किन आयोजना गर्नुभयो, किन तपाईँहरू चाहिँ यो आन्दोलनलाई सशक्त बनाउने क्रममा यो रिले अनसनको अवस्थामा पुग्नु पर्यो, बताइदिनुहोस् न।
आज 60 वर्ष 65 वर्ष भइसक्यो हाम्रो बाबु बाजेले पनि किन चाहिँ सङ्घर्ष गरेको थियो, लेखापढी गरेको थियो, तर किन चाहिँ कोही पनि सुनेन। 65 सालदेखि हामी किन चाहिँ यो स्टार्ट गरे। स्टार्ट गर्दाखेरि भारत सरकारले सकारात्मक रूप लिएको छ, तर हाम्रो नेपालको सरकार, म नेपाली भएर हाम्रो एउटा उत्तरदायित्व हामीलाई सरकारले दिनुहुन्छ, तर आजसम्म कुनै चासो नलिई हामी पीडितहरू दुःखमा परेको छु। बारम्बार म प्रधानमन्त्री र सिँचाइ मन्त्री र परराष्ट्र मन्त्रीज्यूहरूसँग गुहार गरेको, तर आजसम्म उनीहरूले कुनै सोच लिएको नभए, जस्तो कि हाम्रो योभन्दा पहिले 3 साल पूर्व महेन्द्र राय यादवज्यू सिँचाइ मन्त्री हुनुहुन्थ्यो। उसले दिल्ली गएर उहाँको जलस्रोत मन्त्रीसँग कुराकानी गरेर पास गराएर ल्याइदियो कि यिनीहरूलाई किन चाहिँ उचित माग हो। फेरि पुनः दुई साल अगावै सुषमा स्वराजजी अहिले त जान्नुभयो, आउनुभएको थियो विदेश मन्त्रीले, उसले एजेन्डा नम्बर 3 मा स्पष्ट लेखिदिएको छ, यिनीहरूलाई म संज्ञान देते हुए कटिबद्ध हैं, हम माने मुआवजा देने के लिए कटिबद्ध हैं। यसपालि जयशङ्करजी विदेश मन्त्री आउनुभयो, हामीहरू धेरै गुहार गरेँ कि यो कमसे कम मेरो फाइल त्यहाँ पुगाइदिनुहोस्, यो सन्दर्भमा केही क्वेसनहरू किन चाहिँ गर्नुहोस्, दिन्छ कि दिँदैन भने कुनै फाइल त्यहाँ किन चाहिँ गएन, कुनै यो सन्दर्भमा कुरा भएन। यो पीडितहरूले हामी पीडितहरू बसेर आज रुँदैछु, हामीहरू भिखमङ्गा भइसकेको छु, हाम्रो जमिन साह्रै जमिन कोशीमा गइसक्यो, तर आज 60-65 वर्षदेखि त्यसैका त्यसै कोही कसैले पनि किन चाहिँ सुन्न पाएन।
हामीले नेपाल सरकार हाम्रो अभिभावक हो, हामी नेपाली जनता हो। नेपाल सरकारको विभागीय मन्त्री जो जिम्मेवार हुनुपर्छ उहाँलाई आफ्नो जिम्मेवारी बोध गराउने उद्देश्यले हामी यो रिले अनसन सुरु गरेका हौँ। यदि उहाँको आफ्नो जिम्मेवारी बोध छैन भने आपूर्ति मन्त्रालय, सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयका मन्त्रीजीहरू, कर्मचारीजीहरूको जिम्मेवारी बोध छैन भने उहाँहरूलाई जनप्रतिनिधि भएर आफ्नो ठाउँ ओगटेर बस्ने कुनै पनि अधिकार छैन। हामी सिधा प्रधानमन्त्रीसँग वार्ता गर्छौँ। प्रधानमन्त्रीको चाहिँ के निर्देशन आउँदैछ, के उहाँबाट कुनै खोजीबिनी हुन्छ कि हुँदैन, भएन भने हामी सशक्त आन्दोलनतिर जान्छौँ। सरकारको ध्यानाकर्षण गराउनलाई जुन हदसम्म जानुपर्ने हामी त्यो हदसम्म जान तयार छौँ।
तपाईँले जसरी भन्नु पनि प्रधानमन्त्रीसँग वार्ता गर्ने कुरा, यसअघि पनि तपाईँहरूले प्रधानमन्त्रीलाई भेटिसक्नुभयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा मार्फत पनि परराष्ट्र मन्त्रालयसँग चाहिँ पत्राचार भइसकेको अवस्था थियो, तर त्यसको कार्यान्वयन भएको अवस्था छैन नि।
अब हाम्रो प्रधानमन्त्रीलाई उखान टुकै मनपर्छ। म पनि एउटा के छ भने नि, सुतिसकेको मान्छेलाई, सुतिरहेको मान्छेलाई हामीले उठ भनेपछि जगाउँदाखेरि जाग्छ। जो जागी जानी जानी सुतिरहेछ उहाँले जति घचघचाए पनि ऊ उठ्दैन, जाग्नुहुन्न उहाँ। त्यसैले हामी चाहिँ नि हाम्रो बुझाइ के छ भने उहाँ जानी जानी सुतिरहेको जस्तो हाम्रो बुझाइ छ। यो विषयमा नेपाली जनता, लाखौँ जनता आज घरबार विहीन भयो, खेतीविहीन भयो। एक त जग्गा लिनुभयो, त्यो जग्गाको मुआवजा नेपाल सरकारले बुझिरहेछ वर्षै पछि। 1 गते बुझ्नुपर्ने चिज यदि 5 गतेसम्म त्यो पैसा रकम आएन भने नेपाल सरकारको खातामा 6 गते एम्बेसीमा पत्र जान्छ नेपाल सरकारको विभागीय उसबाट। जस्तै 13,000 14,000 बिघा जग्गाको मालपोत तिर्नमा एक दिन डिले गरिदिन्छ भने नापी विभागबाट चाहिँ नि एम्बेसीमा चाहिँ नि जान्छ त्यो कि तपाईँले यसपालिको मालपोत बुझाउनु भएन भन्ने जान्छ। त्यो पैसा लिने चाहिँ नि एकदम चनाखो भएर, तर त्यहाँको जुन जग्गाको क्षतिपूर्ति बापत त्यो जग्गा त्यो पैसा नेपाल सरकारले बुझिरहेछ, त्यो पैसा त्यहाँको जनताको सुख सुविधाको लागि दिने हो कि उहाँहरूले आफ्नो कोष भर्नलाई लिने हो? हामीले कोशी सम्झौता अनुसार शिक्षा, स्वास्थ्य र रोजगार तिनटैको चाहिने यहाँ व्यवस्था कोशी सम्झौतामा उल्लेखित छ। त्यसको 1% पनि कुनै काम भइरहेको छैन। त्यो काम गराउने जिम्मेवार संस्था भनेको हाम्रो नेपाल सरकार हो। तर नेपाल सरकारको कुनै पनि जिम्मेदार पदाधिकारीहरूलाई आफ्नो जिम्मेदारीको ख्याल छैन।
सर्वप्रथम त जुन जग्गा बर्बाद भएछ, क्षति भएछ, त्यसको क्षतिपूर्ति पाउनु पर्ने। अर्को के छ कि हाम्रो जग्गा साले पछि बर्बाद हुन्छ, त्यसको सुरक्षा कसरी हुन्छ त्यो नेपाल सरकारले सोचिदिनु पर्यो। तेस्रो कुरा के छ कि सम्झौता नेपाल सरकारले गर्ने, 179 वर्षको गर्ने, 179 वर्ष हामी कुरेर बस्ने, त्यो त भएन नि। हाम्रो जग्गाको सुरक्षा हुनु पर्यो र सम्झौताको कार्यान्वयनता कसरी हुन्छ त्यो त हाम्रो सरकारको पदाधिकारीहरूले बुझिदिनु पर्ने। यो कुराको लागि हामीहरू सङ्घर्षमा लागेका छौँ। हाम्रो सङ्घर्षको सम्पूर्ण कुरा जुन छ हामीले सरकारलाई बुझाइसकेका हौँ र हजुरहरूको मार्फत हामीहरू सरकारसँग यो अनुरोध गर्दैछौँ कि 200 वर्षसम्म हाम्रो आउनेवाला पिँढीले भोगोस्, यस्तो कुरा नभोग्नु पर्यो, त्यसको लागि अनुरोध छ।
2011 सालमा जुन सम्झौता भएको छ, जबकि यो हामी किसानहरू पीडित भएका छौँ, सरकारले हाम्रो जनता हो, जनताको जुन सम्झौता भएछ त्यो कसरी पालना हुन्छ त्यो भारत सरकारसँग भनेर हाम्रो क्षतिपूर्ति दिनुपर्ने त्यो नेपाल सरकारको दायित्व हो। हामी किसान नेपाली जनता हौँ, उहाँकै जनता हौँ, भारतको जनता होइन, हामी नेपालकै जनता हौँ। यो जनताको लागि अगर नेपाल सरकारले सुनिदिनु भएन भने हामी यो किसानहरू 10,000 15,000 जना परिवारको छौँ। हामी जे गर्नुपर्छ हामी मागलाई सम्बोधन गर्नलाई जे रोड जाम गर्नु पर्यो, ब्यारेजलाई बन्द गर्नु पर्यो या कि सरकारलाई जे गर्नुपर्छ हामी गर्न तयार छौँ। तर क्षतिपूर्ति त हामी लिने छोड्छौँ। रिले अनसन अहिले शान्तिपूर्वक भइरहेछन्, पछि 2-4 दिन हामी पर्खिन्छौँ, हामी आपसमा सल्लाह गरेर के गर्नुपर्छ हामी सशक्त रूपमा जानेछौँ।
दर्शकबिन, त्यसै गरी हामी एकजना अर्का सहभागीसँग कुराकानी गरौँ। जस्तै यहाँहरूले यो आन्दोलन गरिरहनु भएको छ, यो 2076 सालको साउन 32 गतेबाट तपाईँहरू यहाँ हुनुहुन्छ, 20 दिनभन्दा बढी भइसकेको अवस्था छ र यहाँहरूले आन्दोलन गरिरहँदा स्थानीय पीडितहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको उपस्थिति छ प्रतिनिधिमूलक, जिल्ला तहबाटदेखि लिएर प्रदेश या सङ्घीय सरकारका स्थानबाट चाहिँ को को आउनुभएको छ, तपाईँहरूलाई भेट्नु भएको छ, तपाईँहरूप्रति चाहिँ शुभेच्छा राख्ने गरी को को आउनुभएको छ अहिलेसम्म?
32 गतेदेखि जुन आन्दोलन यो रिले अनसन सुरु भएको छ, यहाँ लोकल स्तरका सबै पार्टीको नेताहरू चाहिँ आफ्नो चाहिँ यहाँ पूर्व सभासदज्यूहरू, जसरी कि 2 नम्बर प्रदेशका तपाईँको मान्य भूमि सुधार मन्त्रीज्यूहरू अनि नेपाली काङ्ग्रेसका उहाँ प्रदेशका चाहिँ प्रतिपक्षी दलका नेता 1 नम्बरका उहाँ राजीव कोइरालाजीहरू पनि आउनुभएको थियो। त्यसै गरी 2 नम्बर प्रदेशको प्रमुख प्रतिपक्षी दलका नेता सत्यनारायण मण्डलजीहरू पनि यहाँ आउनुभएको थियो। उहाँहरू चाहिँ हाम्रो आक्रोशलाई चाहिँ उहाँहरूले टाइम टाइममा आएर चाहिँ एउटा मलम लगाए जस्तै तपाईँहरू आक्रोशमा नआउनुहोस्, सरकारले चाहिँ सुनिरहेछ, यो प्राइम मिनिस्टर बाहिर गएको बेला हो, तपाईँहरू नआत्नुहोस्, हामीहरू कुरा माथि गरिरहेछौँ, प्रतिनिधि सभामा पनि तपाईँहरूको हाम्रो चाहिँ कुरा उठाइसकेको छु। त्यसै गरी राष्ट्रसभामा पनि सुमन प्याकुरेलजी पनि यो कुरा उठाइसक्नु भएको थियो। अनि त्यसै गरी चाहिँ यो अहिले चाहिँ 1 नम्बर प्रदेशमा राजीव कोइरालाजीहरू पनि कुराहरू उठाइसक्नु भएको छ। उहाँहरूले चाहिँ टाइम टाइममा आएर चाहिँ यो हाम्रो यहाँ रिले अनसनमा साथीहरूलाई धैर्य धारण गर्नको लागि जुन अहिले उहाँहरूले शक्ति प्रदान गर्नुभएको छ र उहाँहरू चाहिँ हाम्रो यो कुरा चाहिँ खास गरी 1 नम्बर र 2 नम्बरको सभासदज्यूहरू खास गरी यो पहल गर्नुहुन्छ भनेर चाहिँ हाम्रो पूर्ण विश्वास छ र त्यही आशमा चाहिँ हामी अहिले चाहिँ यहाँ शान्तिपूर्ण रिले अनसन चाहिँ गरिरहेछौँ। भविष्यमा उहाँहरूको कुरा चाहिँ सरकारले सुनेन भनेपछि त्यसपछि हामी थप मिटिङ गरेर चाहिँ अर्को रूपमा चाहिँ यहाँबाट हामीहरू कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
दर्शकबिन, जसरी यो साउन 32 गतेबाट यो कोशी ब्यारेज स्थलमा सुनसरी, सप्तरी र उदयपुरका यो कोशी सम्झौता अनुरूप यो मुआवजा नपाएका, क्षतिपूर्ति नपाएका पीडित किसानहरू अहिले आन्दोलनरत छन् र रिले अनसन जारी रहेको अवस्था छ। यो यतिका दिन भइसक्यो, रिले अनसन निरन्तर छ। उहाँहरूले यो आन्दोलनलाई, यो अनसनलाई निरन्तर रूपमा अगाडि बढाउने जुन अगाडि भनिरहनु भएको छ, तर यो अवस्था रहिरहँदा विशेष गरी यस क्षेत्रका प्रदेश नम्बर 1 र यो प्रदेश नम्बर 2 का प्रमुख प्रतिपक्षी दलका केही नेताहरू र केही जिम्मेवार पदाधिकारीहरू बाहेक प्रदेशका सरकारी स्तरका पदाधिकारी र संघीय सरकारका पदाधिकारीहरूको उपस्थिति नहुँदा एकातिर उहाँहरूको निराशा देखिएको छ भने अर्कोतर्फ यो प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को प्रदेश सभा त्यसैगरी प्रतिनिधि सभामा पनि कमसेकम यो विषयवस्तुको प्रवेश भएको कुरा उहाँहरूले सुनिरहँदा एक खालको आशा र अपेक्षा राख्न उहाँहरूले राखेको देखिन्छ। तथापि जिम्मेवार संघीय सरकारका प्रतिनिधिहरूबाट आधिकारिक भनाइ नआइरहँदा र उहाँहरूको यो क्षेत्रमा उपस्थिति नरहँदा कहीँ कतै फेरि विगतको जस्तै जुन आन्दोलनले निरन्तरता पाइरहँदा क्षतिपूर्ति नपाएको, राहत नपाएको र मुआवजा नपाएको परिस्थिति निरन्तर जाने हो भन्दै उहाँहरूको निराशा मात्रै होइन, एक खालको सशक्त आक्रोश पनि उहाँहरूमा बढ्दै गएको देखिएको छ। हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्स खबर। नमस्कार।